होइन है बुढा, काम साम छैन, गाउँ डुल्या छ लखर लखर ताल न बेतालमा, बरु खुरुक्क विदेश जानु, 2-4 रुपियाँ त देख्न पाइन्छ।
कस्तो कुरो गर्छ यसले। अबको वडा चाहिँ हुने मै हो। अब
थोत्रो गाला बजाएर अध्यक्ष हुँदैन, गाउँमा कसैले पत्याउने होइन ताल न बेतालको मान्छे।
हुँदा हुँदै आफ्नो शिरमा चाहिँ हेप्न थालेपछि अरू कसले बाँकी राख्छ र?
नहेप्नलाई त मान्छे गतिलो हुनु पर्यो नि आफू। जतिखेर गाउँ डुल्या छ, लखर लखर हिँड्या छ, हुन्छ यस्तो मान्छे वडा अध्यक्ष।
पक तँलाई वडा चाहिँ बनाएर देखाउँछु।
ल ल बनेसी हेरौँला।
बुढीले पनि हेप्छ यार।
बुढी, कालेले काम खोज्न जाउँ भनेछ, म गएँ है।
जहिले नि काम खोज्न हिँड्नुहुन्छ, काम पाउने होइन, केलाई जानु त, घरमै बस्ने, तेल मात्रै खर्च गरेर।
कस्तो कुरो छ यो पनि, जागिर खोज्दै तेल खर्च लाग्दैन त? जागिर पाएपछि खुसी होलास् नि।
तपाईँले जागिर पाउने कहिले, खुसी हुने कहिले?
हुँदा हुँदै बुढीले हेर्न थाले यार। है
यो बुढाको फुर्ती लाउने बानी नि कहिल्यै जाने भएन।
ए बुढी, अब म काम खोज्नु हिँड्यो है, जहिले पनि काम गरेन गरेन भन्थ्यो, अब काम खोजेर आउँछु म।
के हो दिदी र भाइ चाहिँ मकै चढाएको?
कुखुरा धेरै पालेको छु, कुखुराको लागि मकै च्याक्लालाई छोटाइरहेको छ।
ल ल राम्रो गर। यसपालि चुनाव उठ्दैछु, यसपालि भोट दिनुपर्छ मलाई।
ल ल दाइ।
फुले त अहिलेसम्म आएको छैन, आज त ढिलो गर्ने भयो नि त। जहिले पनि यस्तै गर्छ के, बुढी जैसँग ल्याङल्याङ गरेर बसिरहेको होला। बल्ल आउँदैछ मुला।
के हो, धेरै बेर कुर्नु पऱ्यो भने रिसाएछ के हो?
रिस उठ्दैन त धेरै कुर्नु परेपछि?
पिर नगर, तँलाई खुसी पार्ने औषधि मसँग छ।
के हो मलाई खुसी पार्ने औषधि?
एलटी।
इन्टरभ्यू दिन जानु पर्ने थाहा छैन तँलाई?
थाहा छ, भोलि जाउँला।
भोलि आउँछु भनेर राखिदिन्छ नि जागिर तँलाई।
राखे राख्ला, नराखे नराख्ला।
म त जागिर खानै पर्छ यार, स्वास्नीले मार्छ यार।
सरसँग डराउने नआबाट त आइज बस।
अनि आज स्कुल जानु पर्दैन नाति?
हिजो इक्जाम सिद्धिएको आमा, आज बिदा छ।
ए हो र?
हो आमा।
तेरो मम्मी खोइ त?
भित्र हुनुहुन्छ होला नि मम्मी।
ए हो र?
आमा, म यसो गाउँतिर डुलेर आउँछु ल।
हुन्छ बुहारी।
म पनि जान्छु मम्मी।
घरमै बस।
हुन्छ।
लालबहादुर साहुजी नमस्कार है, नमस्कार।
नमस्ते नमस्ते। अनि के छ नि बेताल भाइ?
अब हिँडेर चाहिँ सन्चै छ भन्नु पर्यो अहिलेसम्म।
अनि यसपालि चुनावमा उठ्दैछ अरे भन्ने सुनेको थिएँ।
हो दाइ, भोट चाहिँ मलाई नै हाल्नुपर्छ।
भोट जित्नेलाई हाल्ने हो भाइ, हार्नेलाई किन हाल्नु? के पैसा छ र उठ्ने चुनावमा?
चुनाव लड्नलाई पैसा चाहिँदैन दाइ, मेरो विचार काफी छ।
चुनाव विचारले जित्ने भए मैले उहिले नै जितिसक्थ्यो, तर पैसा नभए जित्दैन।
तपाईँ जस्तो मान्छेले गर्दा यो देशको राजनीति बिग्रेको छ नि।
म जस्तो मान्छेले यो देशको राजनीति बिगार्यो रे। तपाईँहरूले चाहिँ के लछार बाटो लायो र?
मैले चुनाव जिते थाहा हुन्छ। अब
जुनै जोगी आए पनि कान चिरेको, यस्तो कुरो नगर।
तपाईँसँग बोलेर समय बर्बाद गर्न छैन म। लागि
लाग्नु न त, मैले बाँधेर राखेको छैन।
ल ल।
साउनी दुई गाँ रोसी राख्थ्यो नि त।
हुन्छ, भित्र आएर बस्नु न।
हुन्छ भित्रै। साउनी कुर्ची खै त?
कुर्सी त्यही छ, तानेर बस्नु न।
हस् कुर्ची तान्नु।
रक्सी नरम खानुहुन्छ कि कडा?
यदि राम्री मान्छे पसलमा आएपछि त कडाइ खानु पऱ्यो नि।
अँ, तपाईँ पनि।
होइन केटा, यति राम्री भएको पसल तैँले कसरी चिनिस्?
यस्तो त भइरहन्छ।
सीतन के लिनुहुन्छ?
बस न भनौँला नि त।
म त बस्न भ्याउँदैन, तपाईँहरू खुरुखुरु खानु।
तिमी नभएसम्म मलाई रक्सी रुच्दैन।
बस्दै न बस्दै यस्तो कर गरेपछि त
तपाईँले भनेर हुन्छ मान्छेको काम हुँदैन।
काम त पछि गरे पनि हुन्छ नि, अहिले रमाइलो गरेर खाउँ नि त।
अब त्यति बाँकी छ।
मेरो मान्छेलाई आगो लागेछ त।
यो मान्छे कति रिसाएको छ, खाइदिनँ खाइदिनँ म।
के थाहा मुना भयो भने एक्लै आइस भने।
धेरै कुरो नगर, खुरुक्क रक्सी हाल।
लिन खाना आत्तिन होइन।
होइन है, रक्सी त साह्रै मिठो रहेछ नि त।
मान्छे कस्तो छ हेर्न पहिला।
धेरै बोलेर नबस्नु, खुरुखुरु रक्सी खानु, घर जानु।
नरिसाउ न, तैँले गरेर मेरी रिसाइ नि।
बोल्दिनँ बोल्दिनँ, खुरुक्क रक्सी खाउँ।
ल ल रहेछौ।
आज कता बाटो बिराएर मेरो घरतिर आयौ त?
के गर्नु दिदी, अब बुढा छ ताल न बेतालमा हिँड्ने, अझ नेता बन्छु रे भन्छ, मान्छे छ अभिनेतै नबन्ने खालको। त्यस्तो बुढासँग कसरी जिन्दगी जान्छ होला दिदी? यसो मन भुलाउन आएको नि तपाईँको घरमा।
आउनु परेको नि त दिदीबहिनी भएपछि।
तपाईँको त राम्रै होला दिदी, दाइले पनि तपाईँको त पैसा कमाएर ल्याउनुहुन्छ होला।
मेरो बुढाले पैसा कमाएर ल्याउने चाहिँ होइन बहिनी, हुने नहुने कुरा चाहिँ बोकेर आउँछ।
ए तपाईँको पनि त्यस्तै रहेछ है दिदी, हाम्रो गाउँको छोरा मान्छेहरू त सबै ताल न बेतालमा हिँड्ने रहेछन्।
त्यही हो नि बहिनी, हामी आइमाई मान्छेको जिन्दगी भाग्यमा जे लेखेको त्यही भोग्नै पर्छ।
त्यही त नि दिदी, पहिला बाउआमाले त्यो लफङ्गासँग बिहे गरेर नजाऊ भन्दाखेरि अब आफै भागेर गइहाल्यो, अहिले दुःख पाछु।
किन दुःख पाउनु र बहिनी, तिम्रो बुढा त वडा अध्यक्षमा उठ्दैछ रे भन्ने कुरा सुनेछु।
कहाँको पैसाले उठ्ने हो दिदी, यहाँ पैसा बिना केही चल्दैन, उठ्दैनन्।
पैसा चाहिँदैन बहिनी, सिधी छ भने जित्न सक्छन्।
मेरो बुढाको निधारमा सिरी चाहिँ होइन दिदी, किरी चाहिँ पक्कै छ।
आफ्नो बुढालाई हेपेको चाहिँ ठिक लागेन है बहिनी मलाई त।
आफ्नो बुढाको व्यवहारै ठिक छैन दिदी, के गर्नु त, मैले त तपाईँले त आफ्नै दिदी सम्झेर भनेको। ल ल दिदी, आज हामी दिदीबहिनी बसेर धेरै कुरा पनि गरियो। स्कुलबाट बच्चाहरू पनि आइसक्यो होला, म चाहिँ जान्छु ल दिदी।
ल ल।
नमस्कार। यसपालि मलाई जिताउनुहोस् है। नमस्कार। यसपालि चुनावमा जसरी पनि जिताउनु पर्छ मलाई।
कति आउँछ पैसा मलाई?
के के लाग्यो हजुर?
भोट हाल्नुको लागि हजुर।
पैसा दिएर जित्नु छैन मलाई, चाहिँदैन तपाईँको भोट।
मैले दिए पो चाहिन्छ, जसले दिन्छ नोट उसलाई हाल्ने भोट।
जसले पैसा उसैलाई हाल भोट। जाऊ हो त।
खै गोमा दिदी आउँछु भन्नुभएको थियो, यतिखेरसम्म आउनु भएन। आफू कहिले बिहेमा गएर भतेर खुवाउनु जस्तो भइरह। अब गोमा दिदी ढिला हुने भइहाल्यो, अब लास्टमा जाँदाखेरि हट्टी मात्रै भेट्ने होला। अब कतिखेर आउने हो? अब लुगा लगाएर तयार भइसक्यो, अब एकछिन भयो भने कुर्नु पर्यो।
के धेरै भोक लागेको हो, घोसे पनि लाएर बस्नु भएको छ नि त।
म कति कुरे, अनि यही हो त आउने टाइम।
के गर्नु, आउँदा आउँदा ढिलो भयो। गाई छ, गोरु छ, पानी खुवाउनु पऱ्यो, घाँस काट्नु पऱ्यो, दिनु पऱ्यो।
ल ल, यो चोटले यस्तै भइहाल्यो, अब चोटि म ढिलो नगर्ने। आफूले कस्तो भोक लागिरह यहाँ।
के गर्नु, आउँदा आउँदा ढिलो भइहाल्यो। अब जाउँ नि, तिन राँगा काटेको छ अरे, अब भोलि फुट्ने गरी खाउँला। के गर्नु, हतार जाउँला बिस्तारै।
हामी अगाडि नै जानुपर्छ के, पछाडि भयो भने मासु सबै उनीहरूले खाइदिए हुन्छ, हामीले हट्टी हट्टी हुन्छ कि बुढी माउ।
कति हतार गरेको मासु खानु, चुनाव आउँदैछ, खाउँला नि मासु, किन हतार गरेको?
ए यो बुढी माउ त चुनाव चुनाव मात्रै मासु खान पल्किया रहेछ, अघि पछि किनेर खान सके छैन है बुढी माउ।
फेरि बारी कसले किन्छ? जसले मासु भात दिन्छ त्यसैले भोट हाल्ने हो।
म मासु र भातको लागि चाहिँ म भोट हाल्दिनँ, म हाल्नै पऱ्यो भने म अरूलाई हाल्छु।
कसले हाल्ने विचार छ भोट?
हाम्रै गाउँको बेताल दाइलाई।
त्यसले हाल्ने काम छैन, सुको खर्च गर्दैन।
खर्च गरे गरोस् नगरे नगरोस्, जितेपछि गाउँको विकास त गर्छ।
ल जे गरे नि गर अब।
जाउँ, यो फुसुर कुरो गरेर नबसौँ, मासु भात सिद्धिन्छ, म ढोका लाउँछु अनि जाने।
हजुरआमा 10 रुपियाँ दिनु न।
मसँग पैसा छैन, तेरै बाबुआमासित माग।
मम्मी घुम्न जानुभएको छ, बाबा कहिले घरमा बस्नु हुँदैन, तपाईँलाई थाहा छ त आमा।
मसँग पैसा छैन, आमा आएपछि माग।
के माग्ने कुरा हुँदैछ आमा र नातिको?
नातिलाई पैसा चाहियो रे बुहारी।
यसलाई जतिखेरै पैसा चाहिन्छ।
चाहिन त, कस्तो भोक लागिरहेछ।
ए भात भित्र छ, भुटिदिन्छु त्यही खाउला।
खान्न म भात, बिहानै खाइदियो। छिटो छिटो 10 रुपियाँ दिनु।
तँलाई 10 रुपियाँ अहिले लौरो चाहिँ खान्छ 10 रुपियाँको सट्टा। तँलाई जतिखेरै पैसा मात्रै माग्ने, पढ्न सढ्न छैन, जतिखेरै मोबाइल हेरेर बस्ने।
यो मम्मी त कस्तो छुच्ची रहेछ, म त बाबा आएपछि पैसा माग्ने हो। म खेल्न जान्छु।
ल जा जा, तेरो बाबालाई माग, हामी चाहिँ भित्र गयौँ।
काइल दाइ नमस्कार।
नमस्कार नमस्कार।
के छ त हालखबर?
ठिकै छ,
ओहो, दिउँसै रात पऱ्यो क्या।
के गर्नु, काम छैन, नभएपछि त्यही त हो नि,
ल ठिकै छ, जागिर व्यवस्थित गरौँला। चुनावमा चाहिँ मलाई जिताउनै पर्छ नि फेरि।
भइहाल्छ नि, पिरै गर्नु पर्दैन, यस्तो राम्रो मान्छेले जिताइहाल्छ नि।
ल ल, खुसी लाग्यो मलाई, अन्त पनि जानु छ।
आज बुढा जागिर खोज्न गएको थियो, पायो कि पाएन होला।
आहा, कति माया गरेछ बुढी, आजबाट थाहा पाएँ मैले।
आफ्नो बुढालाई माया नगरी कसलाई माया गर्नु त? काली कुकुरलाई माया गर्नु त?
तँलाई जसले माया गर्नु मन लाग्छ गर।
जागिर पाए त बुढा,
जागिर पाएको थिएँ बुढी, अब काम नगर्ने।
जागिर नगरेर के गर्नु त? ढुङ्गा माटो खाने त?
खाने भातै हो, जाने घाटै हो।
तिम्रो पाराले त खाना नपाई नपाई घाटै जाने भयो।
गइन्न गइन्न, चुनाव आउँदैछ।
चुनाव आएर के गर्नु हामीलाई? आउँछ जान्छ,
होइन, हाम्रो घरमा रासन आउँछ,
ठिक्क पारेर आएछ नि मान्छेले।
आएपछि देख्छ।
ल ल हेरौँला।
हुन्छ हेर,
भोक लाग्यो होला, भान्सामा गएर खानेकुरा खानुहोस्।
हुन्छ।
यिनी बुढाको साह्रै माया लाग्छ, जन्म दिने बाउआमा छोडेर आएको।
हेर काले, यसपालि म चुनावमा उठ्दैछु, तैँले मलाई सहयोग गर्नु पर्यो।
के गर्नु पर्यो त मैले?
यसपालि मलाई जिताउनुको लागि गाउँभरि हल्ला गर्नु पर्यो।
हल्ला गरेर हुँदैन, खर्च चाहिन्छ।
मसँग पैसा परिसस्तो छ, तर चुनाव जित्नै पर्यो।
पैसा खर्च गरेपछि जितिहाल्छ नि। बेतालले पनि मलाई सहयोग गर्नु पर्यो भन्दै थियो।
त्यसलाई सहयोग गरेर के फाइदा? सुक्खो छैन खर्च गर्न त्योसँग।
हुन्छ हुन्छ भन्दी, बरु त्यसलाई सहयोग गर्दिनँ, बरु तपाईँलाई नै म सहयोग गर्छु।
तैँले मलाई सहयोग गर्ने भइस्, मैले के गर्नु पर्यो भन्।
अब तपाईँले फुलेर मलाई अलिअलि यस्तो दिनु अनि जित पक्का तपाईँको।
भइहाल्छ, पिर नगर। हस्, अहिले चिया खाउँ।
ठिक छ लाले दाइ।
बुढी खाजा छ?
ल्याएर थुपारेर राखेको छ र खाजा खानलाई?
अहिले नल्याएर के भयो त? चुनाव जितेपछि ल्याइहाल्छ नि।
तिमीले चुनाव जित्ने कहिले कहिले ल्याउने? के तिमीले चुनाव जित्छ भन्ने आश छ?
आस मात्रै होइन, पक्का जित्छु म।
चुनावमा हार्छु भनेर कसैले पनि चुनाव लड्दैन, तर जित्ने एकजनाले मात्रै हो। तर तिमीले त
ए श्रीमती भएर मलाई विश्वास नगर्ने मलाई?
विश्वास गर्ने खालको पनि हुनुपर्छ मान्छे भएपछि। ताल न बेतालमा हिँड्छ, नाम पनि बेताल।
तेरोमा तेरो पनि ताल मात्रै हो नि,
धेरै किचकिच गरेर बस्ने होइन, खान मन छ भने कमाएर लिएर आऊ पैसा, नभए त छैन।
त्यति बाँकी छ।
यस्तो मान्छेसँग मेरो जिन्दगी कसरी जाने होला? अरे शिव, मेरो भाग्य।